सबैजनालाई ह्याप्पी न्यु इयर है, नयाँ वर्षको शुभकामना।
हामी कोठी जाँदैछौँ।
गुराँसेबाट कोठी जाँदैछौँ। जसरी यो कोठी चढ्दैछौँ यसरी सबैको जीवन चाहिँ उकालो चढोस् है, ओह्रालो नलागोस्।
घाँस काटे असुरा तिम्रो बाउलाई भनिदेऊला ससुरा।
आमा राम्रो छ नाच्नु आमा हो।
हामी नाच्न पाइन्छ।
उम्लो पाइयो के के को पाओ?
बाटो छेकौँला।
बिहान भइसक्यो।
सिन्दुरैले बाटो
बिहान भइसक्यो।
तिमी मन पर्यो उखुमै। घर मेरो
त्यो माथि देखिन्छ।
सुन्दर गुलाबी
ल बुढो जोस्।
अब जाम घर मार्छ बुढोले, मार्छ बुढोले।
ए यार घरको बुढो छोडिदिउँ क्या आज पुरा वनको बुढो।
आज मलाई आज छुट्टी राखिया भोलि चाहिँ
ए जल्दु
घर जाँदा बुढोले
नाचौँ जय नाचौँ।
अरे।
आउँछ।
पारी छ पारी।
ओ गङ्गा
होइन के यिनीहरूको साथमा जान। है लामो लामो।
यो अन्डर लाइन भनेर। स्याबास। ओइ
मोबाइल के गर्नु?
प्युठानीको छोरो म त छलकपटी
कपटी हुन्डारीमा कपटी हुन्न। शुभकामना हजुरलाई।
धन्यवाद हजुरहरूलाई पनि, सबैलाई नयाँ वर्षको शुभकामना।
नयाँ वर्षले उमङ्ग ल्यायोस्, कोठीभिरको शिखर चुमोस् है।
धन्यवाद।
सबैलाई शुभकामना, नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्षको शुभकामना पुष्पा। अब लाग्नुहुन्छ होइन? आज कोठीमा बस्नुभयो, ए कस्तो भयो बसाइ?
कुटी गएर घुम्न आएको।
चिसो भयो? फेरि फेरि पनि घुम्न आउनु होला है।
नमस्ते नमस्ते कर्ण, के छ?
आज कहाँ बस्नुभयो?
आजै भगारभन्दा तलतिर टेन्ट तानेर चारजना हामी त्यहीँ बिन्दास पारेर ओ मान्छेहरू छन् यार 400-500 आउने जाने भइरहेछ होइन।
ए कति धेरै छन् माथि कोठीभिरमा मान्छे? 400-500 भन्दा धेरै छन् है। ए अनि बागलुङ र रोल्पाबाट पनि आउनु भएको छ।
रमाइलो छ जेस माथि। धेरै रोल्पालीहरू पनि धेरै आएका छन्, बागलुङे पनि आएका छन्।
ए धेरै धेरै धन्यवाद छ।
ल अधिकांश चाहिँ अब प्युठानीहरू चाहिँ होला नि, 50%, 25% चाहिँ बागलुङे रोल्पाली छन्।
हजुर हजुर। ए ल धन्यवाद हजुरलाई, शुभयात्रा है त।
रमाइलो छ जेस। ल धन्यवाद।
कोठीभिर टपमा आइपुगेका छौँ। सन्चै हुनुहुन्छ नि? ल ह्याप्पी न्यु इयर हजुरलाई है। ल ल, माथि मान्छे एकदम धेरै छ। के बनाएको यो?
मान्छे हो, के बनाएको भन्नु न विजय, के बनाएको यो हो?
हजुर त्यसले बना
कसले?
के
फोटो खिच्नु आइज।
कसको बर्थडे हो? त्यही ह्याप्पी बर्थडे। ल ह्याप्पी बर्थडे है मनोजको आज बर्थडे। नयाँ वर्षको पनि शुभकामना। ल शुभकामना है।
मेरो भाइ।
बजे
किङसेल है।
कति बेला आइपुग्नु भयो?
अहिले भर्खर आएछु।
भर्खरै आउनुभयो। अनि कहाँ बसेर आउनुभयो?
हिँड्दा हिँड्दा यति बेला भयो,
ए घरैबाट आउनुभयो आज?
घरबाट आएको हिँड्दा हिँड्दा यति बेला भयो।
ओहो, कति पटक आउनुभयो यो कोठीभिरको टपमा?
अहिलेतिर चारपल्ट भइसक्यो।
चारपल्ट।
आइरहेको छु। अहिले त लास्ट टाइम हो।
अनि के को रहर लागेर आउनुभयो त यहाँसम्म फेरि?
तिमीले अलिअलि अब मेरो बहिनी मर्ने बेला अब बुढेसकाल लागिसक्यो। यहीँ आएपछि अलिकति तिमीहरूले पनि मेरो निसना तिमीहरूले पनि राख्छौ कि यता गर्छौ कि उता गर्छौ भन्छ, त्यसै लागेको मैले।
हजुर हजुर, अहिले कस्तो लाग्यो यो खलेजबाङ, यो कोठीभिर कस्तो लाग्यो अहिले? के के भएको रहेछ?
र नराम्रो लाग्यो त आयो, नराम्रो लाग्यो होला।
राम्रो लाग्यो है। अनि बाटोहरू कस्तो लाग्यो? अप्ठ्यारो छ है?
बाटो अप्ठ्यारो भन्ने आइयो आइयो। अब घर
ल बधाई छ, नयाँ वर्ष हो नि आज, 83 साल।
आज नयाँ वर्षमा आएको,
हजुर, हजुरलाई धेरै धेरै शुभकामना छ है नयाँ वर्षको।
आइमास त मर्ने कि बाँच्ने अहिले आएको।
हजुर हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
तिमीहरूलाई शुभकामना छ नयाँ सालको।
हजुर, यहाँ आउनुभएको सबैलाई चाहिँ इष्टमित्रहरूलाई चाहिँ शुभकामना छ हजुरको तर्फबाट, त्यही भन्नु खोज्नुभयो होइन?
ओ भेटे पाङको मेरो मिटेन बोन्नुलो भेटे, सबैलाई भेटे, तिन तल भेटे, भेटघाट गरो, तिनीहरूले शुभकामना तिमीलाई पनि छ।
ए यहीँ भेट्नुभयो? ए भनेपछि इष्टमित्रहरू पाङको रोल्पा, पाङ भनेको रोल्पा, रोल्पादेखि आएको इष्टमित्रहरू भेट्नुभयो।
रोल्पाको नि सबैलाई भेटाए। अहिले त अब आइमास त मर्ने बाँच्ने हौ।
ए
म त
बाँचिन्छ, बाँचिन्छ, अलि बाँचिन्छ, अर्को साल पनि आउनुपर्छ।
75 वर्ष पुगेँ, अब त आनन्द छ।
75 वर्ष पुग्नुभयो अहिले है?
75 वर्ष भए, अब त आनन्द मुस्किल छ।
ए
त्यसैले अहिले रमाइलो हेर्न आएँ। अब सबैलाई शुभकामना छ, राम्रै लाग्यो। तिमीहरूलाई भेटेँ, तिमीहरू आइजौ झन् राम्रो भयो, धन्यवाद।
हजुर हजुर हजुर,
तिम्रो पनि अर्को नयाँ सालमा आन परोस्, म त अब त आउन सक्छु कि सक्दैन। मेरो त तिन पालाले नेता काटो, यसो भने गाडी हान्न।
सकिन्छ सकिन्छ बज्यै।
अब अर्को सालबाट बुक्रोन कसले लिन्छ र बोक्रो लिन सकेन।
हजुर हजुर
अहिले बल्ल बल्ल के बाटो भएर आएँ। अब सबैलाई शुभकामना मेरो नयाँ सालमा आइयो।
हजुर हस्, धेरै धेरै धन्यवाद छ। अब राम्रोसँग झर्नु होला, अप्ठ्यारो बाटो छ, राम्रोसँग चाहिँ झर्नु होला है।
तिमीहरू तलसम्म लग्छौ कि
हुन्छ, हामी सँगसँगै जाने, सँगसँगै जाने, अप्ठ्यारो बाटो छ, अहिले सँगै जाउँला।
तल?
अब एकछिन यहाँ रमाइलो गर्ने, नाच्ने, गीत गाउने, नाचो हेर्ने, अरूको रमाइलो हेर्ने, त्यसपछि सँगसँगै जाने है त।
अरे अलिअलि हामीलाई नास्ता देउला, एक अलिअलि हामीलाई खाने मन मन भइसकेको छ, मिठा मिठा नास्ता देउला।
नास्ता छ, नास्ता लिएको छ। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, हामीले जे जे ल्याएका छौँ त्यो सबै बाँडीचुँडी खाम्ला, सबै बसेर खाम्ला है त बज्यै।
हो त्यसैले म पनि आएको। हो तिमीहरूले हो त्यही भन्न ल मैले पनि।
ल धन्यवाद, धन्यवाद बज्यै।
र तिमीहरूलाई भेटघाट भयौँ यी नयाँ सालले गर्दा नभए सरै हुन्छ नि त, बाँचे थिएँ र मरे सकिने थियो, बाँचेको हुनाले आइयो, म पनि आएँ।
हजुर हजुर
अब अर्को साल त मर्ने कि बाँच्ने हो, त्यसैले आएको।
हजुर, हस्,
ल अब
ल धन्यवाद।
मेरो मन ठोकेर मन
फर्किने भन्दा नि ठिकै, फर्किने भन्दा
नमस्कार, हामी यतिखेर नौबनी गाउँपालिका वार्ड नम्बर 1 सेउलीबाङको टप, प्युठान जिल्लाको टप स्थानमा यो झन्डागारे कोठीबिरी झन्डागारेमा छौँ। आज हामी नयाँ वर्ष 2083 को अवसरमा हामी लगायत विभिन्न ठाउँबाट साथीहरू आउनुभएको थियो। हामी पनि यो ठाउँमा आएर रमाइलो गऱ्यौँ र सम्पूर्ण साथीहरूले सर्वप्रथम त नयाँ वर्ष 83 सालको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो प्युठान जिल्लाकै सर्वोच्च शिखर कोठीबिर हामी सबैको एउटा गन्तव्य घुम्नुपर्ने ठाउँको रूपमा चाहिँ देखिन्छ। सबैजना यो ठाउँमा आउनको लागि सम्पूर्ण साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यो ठाउँको विकास निकास भौतिक संरचना जसरी हामी सोचेको थियौँ त्यो हुन सके नसके तापनि धेरै साथीहरू विभिन्न कठिनाइका बावजुद पनि यो ठाउँमा आएर चाहिँ रमाइलो गरेको देख्यौँ हामीले। कोही आएका साथीहरू, धेरै साथीहरू निकै दुःख पाएर फर्किएको पनि देख्यौँ हामी ओह्रालोमा झर्ने बेला। त्यसको लागि चाहिँ पनि नेपाल सरकारको विभिन्न निकायहरूले चाहिँ विशेष ध्यान जाओस् भन्न चाहन्छु। यहाँ चाहिँ आउने बेला उकालोमा अलिकति सहज तरिकाले आउने, त झर्ने बेला चाहिँ साथीहरूलाई एकदम आँखा घुम्ने, तपाईँको ओह्रालोमा एकदम गाह्रो हुने अवस्था देखिएको छ। त्यस कारणले गर्दा यहाँसम्म सहज ढङ्गले चाहिँ आउने वातावरण, पदमार्ग, रेलिङ सहितको पदमार्ग भयो भने हाम्रो यहाँ आउने पर्यटकहरूलाई निकै सहज हुनेछ भन्ने कुरामा हामीले अनुमान गरेका छौँ। लगायतका यो कोठीभिर एउटा सर्वोच्च शिखर भएको कारणले गर्दा यहाँबाट धेरै ठाउँ, नेपालको अधिकांश ठाउँ देख्न सकिन्छ हामीले। जस्तै उत्तरमा चाहिँ विभिन्न किसिमको हिम श्रृङ्खलाहरू लगायतका डाँडाकाँडाहरू नेपालको अधिकांश भूभागहरू देख्न सकिन्छ। त्यस कारणले गर्दा धेरै पर्यटकहरूको रोजाइ परे पनि तर यहाँ हुनुपर्ने भौतिक संरचना निर्माण नभएको कारणले गर्दा चाहिँ धेरै आउने पर्यटक दुःख कष्ट कठिनाइहरू भएको हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ। त्यस कारणले गर्दा हामी यहाँका सेउलिवाङवासीले हामीले भन्नुपर्ने नेपाल सरकार समक्ष भन्नुपर्ने एउटा मात्र आवाज के हो भनेपछि यो ठाउँको विकासको लागि हाम्रो बिन्ती छ, आग्रह छ, उहाँलाई चाहिँ विनम्र अनुरोध छ, यो ठाउँको विकासको लागि चाहिँ सबै जुनसुकै सरकार भए पनि, जो जहाँ भए पनि, जुनसुकै निकाय भए पनि यो ठाउँको भौतिक संरचनाको लागि सबैजनाले पहल गरिदिनुलाई भन्ने हामी सम्पूर्ण सेउलिवाङवासीको आग्रह छ। धन्यवाद।
नमस्कार, म पूर्ण बुढा मगर।
लेखेकोमा
अहिले हामी यतिखेर प्युठान जिल्लाको सर्वोच्च शिखर कोठीभिरमा छौँ। सर्वप्रथम त 2083को सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अरू यो कोठीभिरको अनि त्यसपछि नौबहिनीको स्याउलीबाङको विषयहरूमा धेरै बोल्दैन म। यो रोल्पा बागलुङ प्युठानको सङ्गम ठाउँ हो।
नमस्कार।
सबैले बुझिसक्नु भएको छ के हो, कसो हो, कुन ठाउँ हो, के हो भन्ने कुराहरूमा चाहिँ। अब पर्यटन क्षेत्र हो, पर्यटकीय विकास गर्नको लागि यहाँ चाहिँ विभिन्न चाहिँ समर्पित अब ठाउँहरू हुन्। त्यो भएको कारणले गर्दा मैले चाहिँ बोल्नुभन्दा पनि यहाँहरूले सबै अबलाई थाहा छ। त्यही भएर सम्बन्धित निकायहरूले चाहिँ यसमा ध्यान दिनुहोला भन्ने अनुरोध छ।
कस्तो भयो कोठीभिरको यात्रा?
एकदम राम्रो, रमाइलो।
रमाइलो भयो?
हजुर।
मनकुमारी कस्तो भयो?
राम्रै होला।
रमाइलो भयो? ए के अरे मनु कस्तो भयो?
रमाइलो, राम्रो, के
रमाइलो राम्रो? भान्जी एकदम रमाइलो भयो होइन?
एकदम रमाइलो भयो मामा। हजुर।
जाम्बो बरु हिँडेर साथैमा के हो?